नमस्कार, सरोकार प्राईम न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् आगामी वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजामा 70% विद्यार्थी उत्तीर्ण हुने गरी शिक्षा क्षेत्रको सुधार गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। शिक्षा, ज्ञान, तप, योग, सभ्यता, संस्कृति रहेको यस भूमिको शिक्षा अब पछाडि परिरहन नसक्ने जिकिर। सहकारी छानबिन समितिको प्रतिवेदनलाई सरकारले पूर्ण रूपमा कार्यान्वयन गर्न उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाश मान सिंहको भनाई। समितिको प्रतिवेदनलाई अध्ययन गरेर मन्त्री परिषदबाट कार्यान्वयनका लागि अघि बढ्ने धारणा। नेपालको परिवर्तन र जनताको अधिकार स्थापित गर्न स्वर्गीय गणेशमान सिंहले खेल्नुभएको भूमिकाको स्मरण। संविधान संशोधन गर्नका लागि सबै दललाई सहमतिमा ल्याउनु पर्ने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेको भनाई। एमाले र काङ्ग्रेस एक ठाउँमा आउनुको पछाडि केवल सत्ता मात्रै नभएको प्रश्नोक्ति। त्यस्तै शिक्षा क्षेत्रमा लगानी नबढाएसम्म गुणस्तर बढ्न नसक्ने नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। शिक्षा क्षेत्रको सुधारका लागि राज्य लगायत सांसद नेता सबै गम्भीर भएर अघि बढ्नुपर्नेमा जोड। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेशसभाबाट विश्वासको मत प्राप्त। कार्कीले माग्नु भएको विश्वासको मतको पक्षमा 66 मत, विपक्षमा 15 मत। अन्तर्राष्ट्रिय समाचारमा म्यानमारमा यागी आदिसँगैको बाढीमा परी मृत्यु हुनेको संख्या 200 नाघ्यो। आँधीका कारण हालसम्म भियतनाम, लाओस, थाइल्यान्ड र म्यानमारमा गरी 500 भन्दा बढीको मृत्यु। र खेल समाचारमा एसिया रग्बी महिला तथा पुरुष सेभेन्स ट्रफी 2024 प्रतियोगिता असोज 18 र 19 गते हुने लगायत समाचार सहित अन्य धेरै खबर आज हामीसँग हुनेछन्। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। हाल कायम रहेको शिक्षा क्षेत्रको पछौटेपन हटाउन सरकार लागि परेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। अनलाइन कक्षाबाट विद्यार्थीलाई मुख्य विषयहरू पढाएर एसईई को नतिजामा उल्लेख्य सुधार गर्ने दावी। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई प्रदेशसभाबाट विश्वासको मत प्राप्त। विश्वासको मतको पक्षमा 66 मत, विपक्षमा 15 मत। प्रत्येक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि सुरु हुने सोह्र श्राद्ध अर्थात् पितृपक्ष विधिवत सुरु। पितृपक्षको समाप्तिसँगै दुर्गा पक्ष अर्थात् बडा दशैं सुरु हुने। लेबनानमा हिजबुल्लाह सदस्यहरूको सञ्चार उपकरण पेजर श्रृङ्खलाबद्ध रूपमा विस्फोट, कम्तीमा 9 जनाको मृत्यु, विस्फोटका कारण 2800 बढी घाइते। र एन्फा महिला लिगमा नेपाल पुलिस क्लब र चन्द्रपुर नगरपालिका बीचको खेल गोलरहित बराबरी, पेनाल्टीको अवसर सदुपयोग गर्न चन्द्रपुर असमर्थ। सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी वर्षको माध्यमिक शिक्षा परीक्षा एसईको नतिजामा 70% विद्यार्थी उत्तीर्ण हुने गरी शिक्षा क्षेत्रको सुधार गर्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा राष्ट्रिय शिक्षा दिवस 2081 मूल समारोह समितिको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अनलाइन कक्षाबाट विद्यार्थीलाई मुख्य विषयहरू पढाएर एसईको नतिजामा उल्लेख्य सुधार गर्न थालिएको भन्दै आगामी वर्षको एसईको नतिजामा त्यसको सकारात्मक असर देखिने बताउनुभयो। हाल कायम रहेको शिक्षा क्षेत्रको पछ्यौटेपन हटाउन सरकार लागि परेको उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले शिक्षा, ज्ञान, तप, योग, सभ्यता, संस्कृति रहेको र यस भूमिको शिक्षा अब पछाडि परिरहन नसक्ने जिकिर गर्नुभयो। उहाँले विश्वमा प्रतिस्पर्धा गर्न सक्ने सक्षम नागरिक उत्पादन गर्न शिक्षाकर्मीलाई आग्रह समेत गर्नुभयो।
कि शिक्षाको सुरुवात धरतीको यसै भूखण्डमा भएको थियो, ज्ञानको सुरुवात यहीँ भएको थियो। यहीँ तप, ध्यान जस्ता कुराहरू हुने गर्थे, ज्ञान सिर्जना गरिन्थ्यो र ज्ञान वितरण गरिन्थ्यो। आज होइन, 5-6 हजार वर्ष अगाडि यो ज्ञानको केन्द्र थियो, ज्ञान उत्पादन गर्ने थलो थियो र यसलाई ज्ञान भूमि भनेर भनिन्छ। 75 सालमा हामीले ऐन बनायौँ। मै प्रधानमन्त्री थिएँ। मै प्रधानमन्त्री हुँदाखेरि ऐन बनाइयो र शिक्षा ऐनले, त्यसै ऐनले अहिलेसम्म गभर्न गरिराखेको छ। त्यो ऐन बनाइयो र त्यसले आधुनिक शिक्षालाई अलिक व्यवस्थित गर्न खोज्यो। त्यस दिनलाई भन्ने कि अथवा अरू कुनै दिन खोज्ने। त्यसै कारण शिक्षा दिवस कतिौँ हो भन्ने कुरा आज पनि भनिएको छैन। राष्ट्रिय शिक्षा दिवस भनिएको छ, तर कतिौँ राष्ट्रिय शिक्षा दिवस भनिएको छैन, किनभने यसमा कुन मितिलाई तोक्ने भन्ने कुराको समस्या छ। समयानुकूल शिक्षातिर अगाडि बढ्नुपर्नेछ। दिन जहिले भए पनि राष्ट्रिय दिवस हामीले मनाउन थालेका छौँ, भइगयो। हामीले एउटा नयाँ अठोट लिएका छौँ अब आगामी दिनमा जीवन उपयोगी शिक्षा। मान्छेले शिक्षा आर्जन गरेर त्यो शिक्षा, त्यो सर्टिफिकेट बोझ नहोस्, शिक्षा ज्ञान, सिप, दक्षतासँग जोडिएको होस्, शील स्वभावसँग जोडिएको होस्, आचरणसँग, गुणवत्तासँग शिक्षा जोडिएको होस्। हाम्रो एजुकेसनले हामीलाई चाहिएका कुराहरू परिपूर्ति गर्न सक्दैन, हामीले चाहेका, हामीले अपेक्षा गरेका कुराहरू पुरा गर्न सकिँदैन। अपेक्षा के हुन् भन्ने कुरा त हामीले बुझेका छौँ, हामी राम्रो होस् भन्ने चाहन्छौँ, तर सदाशय र शुभेच्छाले राम्रो हुँदैन। त्यसका निम्ति हाम्रा प्रयासहरू राम्रो के हो भनेर छुट्याउनु, खुट्याउनु र त्यसका निम्ति प्रयास केन्द्रित गर्न जरुरी छ। सबै माध्यमिक तह, प्राथमिक तह सबैलाई पनि भन्न चाहन्छु, यदि प्राथमिक तहमै विद्यार्थीहरू कमजोर भए भने, विद्यार्थीहरूले राम्ररी सिकाइ सिक्न पाएनन् भने उनीहरूलाई पछि सिक्न आधारै कमजोर भएपछि, जगै कमजोर भएपछि पछि सिक्न गाह्रो हुन्छ। त्यसकारण प्राथमिक तहको विद्यालयको पढाइ, प्रारम्भिक पढाइ असाधारण महत्त्वको छ। हाम्रो मेहनत, हाम्रो परिश्रम अनि 48% गएर खुम्चिने हो भने हाम्रो आशा के भयो, हाम्रो अपेक्षा के हो, हाम्रो अभिभावकहरूले गरेको लगानी के हो, विद्यार्थीको मेहनत के हो? एउटा कुरा म स्पष्ट भन्न चाहन्छु, सबै शिक्षा क्षेत्रमा लिड गरिरहेका साथीहरू, काम गरिरहेका साथीहरूलाई म भन्न चाहन्छु, हाम्रो नयाँ पुस्ताका बालबालिकाहरू लद्दु छैनन्, असक्षम छैनन्, पढ्न नसक्ने नजान्ने छैनन्, अन्तै केही कमी कमजोरी छ जो खोज्न पर्छ। विद्यार्थी फेल भएका होइनन्, विद्यार्थी फेल बनाइयो, फेल भए। किन फेल भए? विद्यार्थीको कारणले फेल भएनन्। They didn't get opportunity. शिक्षा दिने तरिका भएन, जसले गर्दा उनले सिक्न सकेन। शिक्षा आर्जन गर्ने उसँग समय भएन, त्यसले गर्दा पोभर्टी त हामीसँग छँदैछ, पोभर्टीले हामीलाई दुःख दिएकै छ। यसमाथि त्यही स्थितिमा पनि हामीले पोभर्टी एलिभेट भइसकेपछि मात्रै शिक्षा उठाउँछौँ भन्ने कुरा हुँदैन। अहिलेदेखि सँगसँगै लिएर जानुपर्दछ र शिक्षालाई एकदम जगैदेखि, बालबालिकाको तहदेखि शिक्षालाई मजबुत आधारको रूपमा बालबालिकाको शिक्षालाई लिँदै उच्च शिक्षा र हाम्रा नागरिकहरू विश्वव्यापी प्रतिस्पर्धामा उत्कृष्ट नागरिक हुन सक्नुपर्दछ, उत्कृष्ट व्यक्तित्व हुन सक्नुपर्दछ। त्यस हिसाबले हामीले ग्रुम र डेभलप गर्नुपर्दछ हाम्रा बालबालिकाहरूलाई।
कार्यक्रममा प्रधानमन्त्री ओलीले उच्च शिक्षा विद्यालय तह र सामाजिक क्षेत्रमा उत्कृष्टता हासिल गर्ने क्याम्पस, विद्यालय र संस्थालाई पुरस्कार वितरण गर्नुभएको थियो। ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता भन्ने आदर्श वाक्यका साथ बुधबार राष्ट्रिय शिक्षा दिवस मनाइएको हो। प्रधानमन्त्री ओलीको अघिल्लो कार्यकालमा अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 जारी भएको दिनलाई आधार मानेर पछिल्ला वर्षमा असोज 2 गतेलाई शिक्षा दिवस मनाउन थालिएको हो।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेशसभाबाट विश्वासको मत प्राप्त गर्नुभएको छ। बुधबार बसेको प्रदेशसभाको बैठकमा मुख्यमन्त्री कार्कीले विश्वासको मत प्राप्त गर्नुभएको हो। नेपालको संविधानको धारा 188 उपधारा 2 अनुसार कार्कीले माग्नु भएको विश्वासको मतको पक्षमा 66 मत, विपक्षमा 15 मत परेको थियो भने दुई सांसदले मत विभाजनको प्रक्रियामा सहभागी जनाएनन्। बैठकमा 83 जना सांसद सहभागी थिए। मुख्यमन्त्री कार्कीले आफूमाथि प्रदेशसभाको विश्वास छ भन्ने प्रस्तावमा परेको मत बहुमत भएकाले विश्वासको मतको प्रस्ताव बहुमतले पारित भएको कोशी प्रदेशका सभामुख अम्बर बहादुर विष्टले घोषणा गर्नुभयो।
नेपालको संविधानको धारा 188 को उपधारा 2 बमोजिम आफूमाथि प्रदेश सभाको विश्वास छ भनी प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा 66 मत प्राप्त भएको छ।
त्यसैगरी प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा मत 15 मत प्राप्त भएको छ र प्रस्तावको पक्ष विपक्षमा नरही मत दिन्न भन्ने पक्षमा 0 मत प्राप्त भएको छ। मत विभाजन प्रक्रियामा सहभागी नहुनुभएका मान्य सदस्यहरूको सङ्ख्या 2 रहेको विवरण प्राप्त भएको छ। मान्य सदस्यहरू, कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले नेपालको संविधानको धारा 188 को उपधारा 2 बमोजिम आफूमाथि प्रदेश सभाको विश्वासको मत छ भनी प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा 66 मत परेकोले उक्त मत कोशी प्रदेश सभाका तत्काल कायम रहेको 93 जना प्रदेश सभा सदस्य सङ्ख्याको बहुमत भएको हुँदा कोशी प्रदेशको मुख्यमन्त्री माननीय हिक्मत कुमार कार्कीले प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री कार्कीले विश्वासको मत लिनुभएको हो। माओवादीले गत भदौ 14 गते समर्थन फिर्ता लिएको थियो। केन्द्रमा एमाले कांग्रेसको नयाँ गठबन्धन बनेपछि प्रदेशको पनि सत्ता समीकरण परिवर्तन भएको थियो। अहिले केन्द्रको समीकरण अनुसार नै प्रदेशमा एमाले कांग्रेसको सरकार रहेको छ। प्रत्येक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि सुरु हुने सोह्र श्राद्ध अर्थात् पितृपक्ष बुधबारदेखि विधिवत रूपमा सुरु भएको छ। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्मका 16वटा तिथिमा दिवंगत पितृलाई सम्मानका साथ तर्पण, सिधादान र पिण्डदान गरिने भएकाले यसलाई सोह्र श्राद्ध भनिएको हो। चाडपर्व, यज्ञ आदि तथा ठूला कार्य गर्नुअघि पितृलाई श्रद्धा भक्तिका साथ सम्झिने वैदिक सनातन हिन्दू शास्त्रीय परम्परा अनुसार सोह्र श्राद्ध गर्ने गरिएको हो। यस समयमा पितृले आश गरिबसेका हुन्छन् भन्ने शास्त्रीय मान्यता छ। यसरी सोह्र श्राद्ध गर्नाले पितृप्रतिको आफ्नो दायित्वबोध पूरा हुनुका साथै पितृ ऋणबाट पनि मुक्त भइन्छ भन्ने धार्मिक विश्वास छ। पितृपक्षको समाप्तिसँगै दुर्गा पक्ष अर्थात् बडा दशैं सुरु हुन्छ। बडा दशैं मनाउनु अघि पितृ तृप्तिका लागि सोह्र श्राद्ध गर्ने गरिएको धर्मशास्त्रीय मत छ। ठूला पर्व वा चाड मनाउनु अघि पितृ तृप्तिको कर्म गर्ने वैदिक सनातनी परम्परा छ। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले सहकारी छानबिन समितिको प्रतिवेदनलाई सरकारले पूर्ण रूपमा कार्यान्वयन गर्ने बताउनु भएको छ। गणेशमान सिंहको 27औं पुण्यतिथिको अवसरमा गणेशमान सिंह फाउन्डेसनले बुधबार काठमाडौँमा आयोजना गरेको माल्यार्पण कार्यक्रममा सिंहले समितिको प्रतिवेदन कार्यान्वयन गर्न संसदले सरकारलाई निर्देशन गरिसकेकाले सरकारले कार्यान्वयन गर्ने बताउनु भएको हो। उहाँले समितिको प्रतिवेदनलाई अध्ययन गरेर मन्त्रिपरिषदबाट कार्यान्वयनका लागि अघि बढ्ने धारणा राख्नुभयो। सिंहले नेपालको परिवर्तन र जनताको अधिकार स्थापित गर्न स्वर्गीय गणेशमान सिंहले खेल्नु भएको भूमिकाको स्मरण गर्नुभयो।
र उहाँले चाहिँ के हो भन्दाखेरि त्यसै बेलादेखि नै यो चाहिँ समावेशिताको कुरालाई पनि उहाँले चाहिँ जोड दिनुभएको कुरालाई पनि हामीले चाहिँ ख्याल गर्नुपर्छ। र आजको दिनमा उहाँको यो चाहिँ जुन नेपाली जनतालाई एउटा चाहिँ कस्तो भन्दाखेरि अब यो चाहिँ भनौँ न नागरिक बनाउनुको लागि रैतीबाट नागरिक बनाउने र बनाइसकेपछि पनि फेरि नि यो चाहिँ राम्रोसँग चाहिँ व्यवस्थित रूपमा विधि नियमअनुसार चाहिँ अगाडि प्रक्रियालाई चाहिँ अगाडि बढाउनुपर्छ भन्नेमा चाहिँ जोड दिने नेताको रूपमा उहाँलाई चाहिँ हामी चाहिँ सम्झना गर्न चाहिँ चाहन्छौँ। यो खास गरेर अब अस्ति हाम्रो चाहिँ पार्लियामेन्टको अब चाहिँ भनौँ न त्यो बैठकमा चाहिँ त्यो विशेष छानबिन समितिले चाहिँ रिपोर्ट चाहिँ पेस गर्यो। रिपोर्ट पेस गरिसकेपछि सभामुखले चाहिँ गभर्मेन्टलाई, सरकारलाई अब यसलाई चाहिँ के हो भन्दाखेरि कार्यान्वयनमा चाहिँ लग्नको लागि यो निर्देशन पनि उहाँले चाहिँ दिनुभएको छ। र चाहिँ गभर्मेन्टले अब चाहिँ यसलाई यो रिपोर्टलाई त्यसको चाहिँ अध्ययन गरेर अब चाहिँ के गरेर चाहिँ अगाडि बढाउने, किन भन्दाखेरि पार्लियामेन्ट्री कमिटीले दिएको त यो त सुझाव हो, यो सुझावलाई चाहिँ आधार मानेर यसलाई चाहिँ अब एजुकेट कसरी अगाडि गर्ने भन्ने कुरा यो चाहिँ क्याबिनेटमा छलफल भएर अब चाँडै नै यसको चाहिँ एउटा चाहिँ भनौँ न विधि प्रक्रिया अनुसार अगाडि चाहिँ बढ्छ। होइन भने यसमा त अब चाहिँ पार्लियामेन्टको चाहिँ कमिटीले चाहिँ रिपोर्ट पेस गरिसकेपछि स्पिकरले गभर्मेन्टलाई चाहिँ डाइरेक्ट गरिसकेको छ, अब यसलाई चाहिँ अगाडि बढाउनु भनेर। किन भन्दाखेरि काम गर्ने भनेको चाहिँ एजुकेट गर्ने त एजुकेटिभले गर्छ नि त, सरकारले गर्ने हो नि।
पार्लियामेन्टले चाहिँ के हो भन्दाखेरि छानबिन गरेर फ्याक्ट फाइन्डिङ गरेको छ र त्यसको आधारमा अब गभर्मेन्टले एजुकेट गर्नको लागि अब चाहिँ कदमहरू चाहिँ विधि प्रक्रिया पुरा गरेर त्यसलाई चाहिँ अगाडि चाहिँ बढाउँछ।
सो अवसरमा सिंहले गणेशमान सिंहको प्रतिमामा माल्यार्पण गर्नुभएको थियो। गणेशमानले 2046 सालमा राष्ट्रिय जनआन्दोलनमा नेतृत्वदायी भूमिका खेल्नु भएको थियो। जनआन्दोलन पश्चात तत्कालीन राजा वीरेन्द्र शाहले गणेशमान सिंहलाई प्रधानमन्त्री बन्न आग्रह गर्नुभएको थियो, तर उहाँले प्रधानमन्त्री बन्न स्वीकार गरी कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाउनु भएको थियो। नेता सिंहको 2054 असोज 2 गते निधन भएको थियो।
नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले शिक्षा क्षेत्रमा लगानी नबढाएसम्म गुणस्तर बन्न नसक्ने बताउनु भएको छ। राष्ट्रिय शिक्षा दिवसका अवसरमा बुधबार काठमाडौँको कागेश्वरी मनहरा नगरपालिकाले आयोजना गरेको कार्यक्रममा महामन्त्री थापाले शिक्षा क्षेत्रमा राज्यको लगानी न्यून रहेको भन्दै यसलाई दोब्बर नबनाएसम्म गुणस्तर सुधार हुन नसक्ने बताउनु भएको हो। उहाँले शिक्षा क्षेत्रको सुधारका लागि राज्य लगायतका सांसद नेता सबै गम्भीर भएर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। महामन्त्री थापाले शिक्षा सम्बन्धी ऐन संसदीय समितिमा छलफलका क्रममा रहेको भन्दै यसलाई सदनको आगामी अधिवेशनबाट टुङ्गोमा पुर्याइने बताउनुभयो। शिक्षालाई सूचना प्रविधिसँग जोड्दै अघि बढ्नुपर्ने अहिलेको आवश्यकता भए पनि यसबाट बालबालिकामा हुन सक्ने नकारात्मक असरका बारेमा भने सजग हुनुपर्ने उहाँको भनाइ छ।
केही समयभित्र शिक्षा ऐनलाई टुङ्ग्याउने बाटोतिर लिएर जान्छौँ भन्ने हामीले अहिले गरिरहेको कामहरूको आधारमा यो कुराको एउटा खालि यहाँ सेयर गर्न मात्र खोजेको। अबको संसार भनेको डिजिटल टेक्नोलोजीको संसार हो। हाम्रो बच्चाहरूलाई तँलाई फोन चलाउन दिन्न। अस्ति भर्खर युकेमा लामो छलफल भएर अहिले ठुलो विवाद भइरहेको छ, बच्चा बच्चीले स्कुलमा फोन लान पाउने कि नपाउने भनेर। संसारभरि अहिले यही चलिरहेको छ। हामी पनि योभन्दा पर छैनौँ। डिजिटल टेक्नोलोजीले सिक्नु पनि पर्छ, तर डिजिटल टेक्नोलोजीले अबको दिनमा सबैभन्दा ठुलो मेन्टल हेल्थको समस्या ल्याउनेवाला छ। डिजिटल टेक्नोलोजी ठिक ढङ्गले प्रयोग गर्न सकेन भनेदेखि भने हाम्रो केटाकेटीले भयङ्कर दुःख पाउनेवाला छन्। त्यसैले फिनल्यान्डले के गर्यो भने एउटा टिचर बनायो। त्यो टिचरको काम भनेको कक्षा 3, कक्षा 4, कक्षा 5 देखि चाहिँ डिजिटल टेक्नोलोजी कसरी प्रयोग गर्ने, भोलि तिमीले थाहा पाएको कुराहरूमा भ्रम कति हुन्छ, सत्यता कति हुन्छ, समाचार कसरी लिने, सूचना कसरी, अघि स्टन्टको कुरा आयो, मान्छेले स्टन्ट कसरी गर्छन्, कसरी ढाँट्छन्, कसरी छल्छन्, ठगहरू कसरी नयाँ नयाँ अवतारमा आउँछन्, यी सबै कुराहरू सिकाउने कसरी हो त? नभए एउटा ठग आउँछ, ठग्छ, जान्छ, भोलिपल्ट आउँछ, नाच्छ, फेरि अर्को आउँछ। सङ्घको सरकार, लोकल सरकार, कम्युनिटी, प्राइभेट सेक्टर, अभिभावक, तपाईँ हामी सबै मिलेर राख्यौँ भने बल्ल त्यो पुरा हुन्छ। यसको निम्ति ट्रस्ट चाहिएको छ, विश्वास चाहिएको छ। त्यो विश्वासको वातावरण बनाउने कुरामा कसको काम हो त्यो? खास गरिकन लिडर्सको काम हो, हामीहरू जस्तो राजनीतिज्ञको काम हो। हामीले विश्वासको वातावरण बनाउनु पर्नेछ। त्यो विश्वासको वातावरणमा सरकार, गैर सरकारी, निजी, अभिभावक सबै मिलेर हाम्रो एजुकेसनमा अबको 5-7 वर्षमा अहिले गरेको भन्दा, मैले त भन्दा अहिले गरेको भन्दा कम्तीमा पनि 2 गुणा लगानी बढाउनै पर्छ हामी। त्यसपछि बल्ल हाम्रो रिजल्ट आउँछ। त्यो रिजल्ट आयो भने मात्रै हाम्रो देशको विकासको आकाङ्क्षा पुरा गर्ने अवस्था बन्छ भन्ने मेरो आफूलाई लागेका केही कुराहरू मैले तपाईँहरूको बिचमा राखेँ।
कार्यक्रममा उत्कृष्ट विद्यार्थीहरूलाई सम्मान तथा पुरस्कार वितरण गरिएको थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफूलाई पक्रेर देखाउन सरकारलाई चुनौती दिनुभएको छ। बुधबार काठमाडौँमा नवनिर्वाचित केन्द्रीय सदस्यहरूलाई पत्र प्रदान गर्दै लिङ्गदेनले संविधान दिवसका समयमा आफूलाई राज्यले नोटिसमा राखेको खबर पाएको भन्दै आफूलाई पक्रेर देखाउन सरकारलाई चुनौती दिनुभएको हो। आफू अहिलेको संविधानले व्यवस्था गरेको संघीयता, धर्मनिरपेक्षताको विरोधी र विपक्षी भएको उहाँले बताउनुभयो। उहाँले कुनै अराजकतामा आफ्नो भविष्य नखोजेकाले संयमता अपनाइरहेको धारणा राख्नुभयो। लिङ्गदेनले अहिलेको संविधान जति परसम्म बोकेर लगिन्छ त्यति नै जनताले दुःख पाइराख्ने जिकिर गर्नुभयो। हिजो र आजका राम्रा कुरालाई समेटेर अघि बढ्नुको विकल्प नभएको भन्दै जबरजस्त गरे ढिलो चाँडो अहिलेको संविधान जनताले फ्याँक्ने र त्यसको नेतृत्व राप्रपाले गर्ने स्पष्ट पार्नुभयो।
अहिले भर्खर यहाँ बसेको बेला एउटा सामाजिक सञ्जालमा देखेँ, भोलि संविधान दिवस छ। संविधान दिवसमा संविधान विरोधी पार्टीका नेताहरूलाई नोटिसमा राखिएको छ र त्यसमा राजेन्द्र लिङ्गदेन पनि सरकारको नोटिसमा छ भनेर अहिले हेरेँ। म यहाँबाट केपी ओलीको सरकारलाई चुनौतीको भाषामा भन्न चाहन्छु, यो संविधानले व्यवस्था गरेको गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको विरोधी हो राजेन्द्र लिङ्गदेन।
राजेन्द्र लिङ्गदेन त्यसको विरोध गर्छ, विपक्षमा छ, सके पक्रेर देखाउनु। हामीले अराजकताभित्र भविष्य खोजेका छैनौँ, कुनै अराजकतामा आफ्नो भविष्य खोजेका छैनौँ। त्यस कारणले हामीले संयमता अपनाइराखेका छौँ। हामीले अहिले यो सरकार र ठुला पार्टीहरूलाई आह्वान गरिराखेका छौँ कि यो संविधानले काम गरेन, यो संविधानले काम गर्न सक्दैन, यो संविधान जति परसम्म बोकेर लगिन्छ देश र जनताले त्यति नै दुःख पाउनेछन् र देश ध्वस्त हुने अवस्था छ। त्यसकारण चाँडोभन्दा चाँडो सबै अटाउने, अब देश यहीँ बस्न सक्दैन, पछाडि फर्किने पनि होइन र यहीँ बस्ने पनि होइन। हिजोका र आजका राम्रा विषयहरूलाई समेटेर अब नयाँ यात्रा तयार गर्नुपर्छ, अगाडि जानुपर्छ। अब अगाडि जानुको विकल्प छैन। त्यसका लागि यो सरकार, यो सरकारमा रहेका पार्टीहरू जसले गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता ल्याए, उनीहरू यो संविधान संशोधन गर्न, नयाँ सहमति बनाउन, नवीन समझदारी बनाउन तयार हुनु पर्यो भनेर मैले आह्वान गरेको छु। र यसरी जबरजस्त गरिराख्ने हो भने यो संविधान टिक्दैन मात्रै होइन, जनताको बलमा हामी उल्टाउँछौँ, त्यसमा कुनै शङ्का नराखे हुन्छ। त्यो ढिलो चाँडो जनताले यो संविधान फ्याँक्छन् र त्यो फ्याँक्ने अभियानको नेतृत्व राप्रपाले गर्छ, राजेन्द्र लिङ्गदेनले गर्छ। त्यसमा हामी लुकेर गर्दैनौँ, हामी भनेर गर्छौँ। हामीलाई पछ्याइराख्नु पर्दैन, यो सरकारले आफ्नो कुनै राज्य संयन्त्र खटाइराख्नु पर्दैन। हामी खुलेआम यो संविधानका गणतन्त्र, धर्मनिरपेक्षता जस्ता विषयहरूको विरोधी हौँ र विपक्षमा छौँ। यो कुरा म सरकारलाई भन्न चाहन्छु र सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। मैले दोहोऱ्याएर भन्छु, हामी अराजकतामा, अस्थिरतामा आफ्नो भविष्य खोज्दैनौँ। त्यसकारणले हामीले संयमता अपनाइराखेका छौँ। तर सरकार आफै उत्तेजित भयो भने हामी दही जमाएर बसिराख्दैनौँ।
राप्रपाले नवीन राप्रपा कार्ययोजना अन्तर्गत 40 वर्ष मुनिका 20 युवालाई पार्टीको केन्द्रीय कार्य समितिमा लैजाने निर्णय 10 पुरुष र 10 महिलालाई पार्टीको केन्द्रीय सदस्य पदमा ल्याउँदै जिम्मेवारी दिएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले नयाँ शिक्षा ऐनमा शिक्षा क्षेत्रको सुधारलाई केन्द्रित गरेको बताउनु भएको छ। शिक्षा पत्रकार समाजको चौथो वार्षिक उत्सवका अवसरमा बुधबार काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा मन्त्री भट्टराईले नयाँ शिक्षा ऐनलाई छिटो अघि बढाउने तयारी भइरहेको र सोही ऐनका आधारमा शिक्षा क्षेत्रको सुधार गर्ने बताउनुभयो। ऐनले भनेअनुसार काम गर्ने हो भने शिक्षामा लगानी बढाउनु पर्ने उहाँले बताउनुभयो। उहाँले ऐनलाई कार्यान्वयन गर्न सके शिक्षामा देखिएको विभेद पनि हट्ने विश्वास व्यक्त गर्नुभयो। 28 सालको ऐनलाई विस्थापित गरेर समय अनुकूल नयाँ शिक्षा ऐन बनाउनका लागि संसदीय समितिमा गम्भीर रूपमा छलफल भइरहेको उहाँले बताउनुभयो। उक्त ऐनलाई समितिले प्रदेशमा छलफल चलाउन लागेको जानकारी पनि दिनुभयो।
आज पनि हामीले हेऱ्यौँ भने हामीले त्यो पाउँदैनौँ। भनेको कहीँ 4% छ, कहीँ 2% छ, कहीँ 10% छ, सङ्घमै पनि 10% मात्रै छ। मैले यो उठाउन खोजेको के हो भन्दा सरकारले शिक्षामा लगानी गर्नुपर्छ भन्ने कुरा केलाई आधार बनाउनु भन्दा हामीले बनाएको ऐन एउटा आधार हो। शिक्षामा लगानी गर्नुपर्छ र यो ऐनले भनेअनुसार हामीले काम गर्ने हो भने शिक्षामा लगानी बढाउनुपर्छ। शिक्षामा लगानी गर्ने र लगानी बढाउने दुईटै कुराका लागि यो ऐनको प्रयोग अनिवार्य छ। त्यसकारण यसमा टेकेर जानुपर्छ भनेर मैले यो कामको सुरुवात गरेँ। पहिलो काम म आइसके पछाडि मैले सुरु गरेको भनेको यो ऐनलाई हामीले लागू गऱ्यौँ भने हामीले शिक्षामा आज भइरहेको विभेद असमानतालाई अन्त्य गर्न सक्छौँ भन्ने कुरा चाहिँ ठोकुवाको साथ भन्न सकिन्छ भन्ने कुरामा म विश्वस्त छु। दोस्रो कुरा भनेको आज विद्यालय शिक्षा ऐन, जुन विद्यालय शिक्षा ऐन 2028 साललाई त्यसले एकीकृत पनि गर्नुपर्नेछ, नयाँ कुराहरूलाई निर्माण पनि गर्नुपर्नेछ। त्यसले गर्दा 28 सालको ऐनलाई विस्थापित गरेर आज नयाँ ऐन बनाउने कुराको जुन बहस चलिरहेको छ, संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधिमा यो व्यापक रूपमा छलफल भइरहेको छ। संशोधनकर्ताहरूसँग छलफल भएर अहिले हामी भोलि पर्सि 4 गते फेरि शिक्षा विधेयकको बारेमा छलफलमा बस्छौँ। त्यसपछि शिक्षा समितिको जति पनि मान्यज्यूहरू हुनुहुन्छ उहाँहरू प्रदेशमा छलफलको लागि जानुहुन्छ। प्रदेशको छलफलबाट फर्किसके पछाडि फेरि समितिको बैठक बसेर यो प्रक्रिया अगाडि बढ्छ। त्यसले गर्दा अघि यहाँले ऐन आउँछ कि आउँदैन भन्दा ऐन आउँछ। ऐन ल्याउनका लागि म क्रियाशील छु। ऐन आउँछ र कहिलेकाहीँ विभिन्न कुराहरू सुन्दा आउँदैन कि भन्ने पनि यहाँहरूलाई लाग्छ।
किनकि समितिमै पनि कहिले संविधान संशोधन गर्नुपर्छ भन्ने कुरा आउँछ, कहिले के आउँछ। तर मैले के भनेको छु भने पहिला ऐन बनाऊ। हामीले संविधान बनाएको यति वर्ष हुँदा त बल्ल ऐन बनाउँदैछ भने ऐन बनाऊ, संविधान संशोधन भएछ भने फेरि ऐन संशोधन गरौँ। मैले भनेको त्यो हो। यदि तपाईँहरू सबै त्यसमा सहमत हुनुहुन्छ भने ऐन बन्छ, ऐन बनाउनु पर्छ। ऐन बनाइएन भने हामीले आज जे व्यथितिका कुरा गरिरहेछौँ, यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐनलाई हामीले प्रयोग गरौँ र अब बन्ने शिक्षा ऐन निर्माण गरेर शिक्षकहरूकोदेखि लिएर सबैको सम्मानलाई एक ढङ्गले परिभाषित गरौँ। र मलाई के लाग्यो भन्दा शिक्षा ऐन चाहिँ हामीसँग पहिल्यै छ, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन पहिल्यै छ। आज बनेको ऐन चाहिँ समग्र विद्यालय शिक्षा कस्तो हुने भन्ने कुराको एउटा फ्रेमिङ त्यसले दिन्छ, जुन संसदको समितिमा छ। त्यसमा त्यो फ्रेमिङ दिइरहँदाखेरि त्यसले शिक्षकहरूको सम्म पनि, शिक्षकहरूलाई अब हामीले हिजो जसरी वर्गीकृत शिक्षकहरू आज हामीसँग हुनुहुन्छ, शिक्षक के हो भन्ने कुराको परिभाषा आजसम्म हामीसँग छैन। शिक्षक के हो, शिक्षक कस्तो हुने भन्ने परिभाषा छैन।
मन्त्री भट्टराईले समयमा नै ऐन बनाउन नसकिए शिक्षा क्षेत्रमा देखिएको व्यथिति हटाउन नसकिने उल्लेख गर्नुभयो। कार्यक्रममा शिक्षा पत्रकार र समाजले शिक्षा पत्रकारिता पुरस्कार वितरण गर्दै विभिन्न व्यक्तित्वहरूलाई सम्मान गरेको थियो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीलाई एकताबद्ध ढंगले अघि बढाउन आग्रह गर्नुभएको छ। बुधबार पार्टी कार्यालय सानेपामा आयोजित एक कार्यक्रममा सभापति देउवाले आपसी मनमुटावको समस्या समाधान गर्दै पार्टीलाई एकताबद्ध ढंगले अघि बढाउन आग्रह गर्नुभएको हो। पार्टीका सबै सदस्यहरूको गुनासोलाई न्यायोचित ढंगले समाधान गर्न उहाँले आग्रह गर्नुभयो। सभापति देउवाले पार्टी एकताबद्ध भए मात्रै बलियो बन्न सक्ने धारणा राख्नुभयो। फरक प्रसंगमा उहाँले रवि लामिछाने चलाख मान्छे भएको टिप्पणी गर्नुभयो।
रवि लामिछानेजी त कस्तो मान्छे हुनुहुन्छ भने यस्तो चलाख मान्छे, मैले बुझेँ, म त छक्कै पार्दिएँ सुन्दाखेरि। तपाईँलाई उसलाई पनि जित्दिनु भयो तपाईँ, त्यसमा धन्यवाद, तपाईँलाई धन्यवाद छ। अरू त मलाई केही भन्नु छैन। तपाईँहरू सबैजना आउँछ, जान्छ, जिल्ला जिल्ला जानु छ। जिल्लामा चाहिँ नि अब आफ्नै पार्टीको विषयमा के पनि कुरा गर्ने, छ ठाउँ छ ठाउँमा झगडा छ हाम्रो पार्टीमा, आपसमा झगडा छ, मानिस भएको ठाउँमा झगडा हुन्छ, स्वाभाविक कुरा हो। त्यो झगडा मिलाउनेतिर लाग्नु होला हाम्रो पार्टीमा। अब त्यो अलि न्याय गर्नु होला। हाम्रो पार्टीमा वास्तवमा भने हाम्रो पार्टीमा जो आपसी मनोमालिन्य छ, जो झगडा छ, जो चाहिँ छ, आपसमा कम्पिटिसन छ, त्यसलाई चाहिँ राम्रोसँग मिलाउन सक्यो भनेदेखि हाम्रो पार्टी अझ धेरै बलियो भएर जान्छ। पार्टी चाहिँ नि अहिले पनि नम्बर वानै छ, अझ बढी पार्टी अगाडि बढ्न सक्छ। त्यस कारण चाहिँ सबै साथीभाइहरूलाई पार्टीलाई मिलाउनुतिर लाग्नु होला। कहाँ के समस्या छ निष्पक्ष भएर बसेर त्यही मिलाउनुतिर काम लगाउनु, त्यही सकिएन भने पनि यहाँ हामीलाई सुझाव दिनु होला, त्यही आधारमा हामी चाहिँ अगाडि बढाउँछौँ।
कार्यक्रममा कांग्रेस महामन्त्री गगन कुमार थापाले सहकारीको सदस्य नभए पनि सहकारी रकम दुरुपयोग गर्ने रवि लामिछानेमाथि कारवाही हुने बताउनुभयो। दर्जनौ सहकारीलाई ठगी गरेको गोर्खा मिडियामा गएको रकम दुरुपयोग भएकाले रवि लामिछानेलाई प्रचलित कानून अनुसार कारवाही गर्न सिफारिस गरेको उहाँले बताउनुभयो। थापाले सहकारी छानबिन समितिको प्रतिवेदन सरकारले अक्षरश कार्यान्वयन गर्ने र दोषीलाई कारवाही गर्ने विश्वास व्यक्त गर्नुभयो। त्यस्तै थापाले एमाले र कांग्रेसबीच भएको 7 बुँदे सहमतिको आधारमा सरकार गठन भएकाले सहमतिको पूर्ण कार्यान्वयन हुने जिकिर गर्नुभयो।
यसपालि चाहिँ अध्ययन गरेर मात्र हुँदैन है, कस्तो कारवाही गर्ने भन्ने कुराको सिफारिस पनि गर्नुपर्छ है भन्ने कुरा टिओआरमै राख्नुभएको थियो। त्यसैले समितिले त गर्नै पर्यो। त्यो समितिले गर्दै गर्दा उसले के भन्यो भने बकाइदासँग निज सञ्चालकहरू अध्यक्ष गीतेन्द्र बाबु राई, सदस्य कुमार अम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारको रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारवाहीको लागि सिफारिस गर्ने। बकाइदासँग यो प्रतिवेदनले के भन्थ्यो? निजहरूले गैर कानुनी काम गर्नुभएको हुनाले गर्दा प्रचलित कानुन बमोजिम कारवाही गर्ने। अब यो प्रचलित कानुन भनेको के हो? यो पनि सोध्छन् फेरि, यो पनि हामीले बताउनु पर्ने हुन्छ। प्रचलित कानुन भनेको पहिलो भनेको चाहिँ सहकारी कानुन हो। सहकारी कानुनमा दफा 122 भन्ने छ। त्यो सहकारी कानुनको दफा 122 ले के भन्छ भने सहकारीमा ठग्ने मान्छेहरू दुई खालका हुन्छ, धेरै खालका मध्येको दुई खालका हुन्छ। एउटा आफै सहकारीमा बस्छ र सहकारीलाई ठग्छ, एउटा आफू सहकारीमा बस्दैनन्, बाहिर बस्छन् तर विभिन्न माध्यमबाट सहकारीलाई ठग्छन्।
त्यसैले सहकारीमा बसेर ठग्नेहरू पनि ठगै हुन्, अब गल्ती नै गरे, तर आफू सहकारीमा बस्दैनन्, बाहिर बस्छन्, कम्पनीमा बस्छन् वा घरमा बस्छन्, केहीमा बस्छन्, तर त्यो सहकारीबाट लान नपाउनु पनि पैसा लिएर जान्छन्, त्यो पनि ठगै हो भनेर त्यो दफा 122 को तले के भनिदियो भने सहकारीमा बसेर पैसा दिने मात्र होइन है, सहकारीबाट पैसा लिने पनि ठग हो। सहकारीको ठगी भनेको कुरा बुझ्न आवश्यक छ है। सहकारीको यहाँ बेला बेलामा तपाईँहरूले यसो कहीँ कहीँ सुनिराख्नु भएको छ नि होइन, सहकारीको ठगी भनेको त सहकारीबाट लगेको रहन्छ नि। सहकारी ठगी भनेकै कानुन बनाउँदै के छ, हामीले बनाएको कानुन है, त्यो फेरि हामी नै हुँदा बनाएको। के देखियो सहकारीमा प्रवृत्ति भने सहकारीमा बसेर ठग्ने भन्दा पनि सहकारीमा नबसेर ठग्नेहरू धेरै हुँदो रहेछ। त्यसैले कानुनमै के लेखियो भने सहकारीमा बसेर ठग्ने भन्दा पनि जति दोषी हो सहकारीमा नबस्ने तर सहकारी लाने पनि ठग हो है भनेर लेखियो। त्यसैले यो प्रचलित कानुन भनेको एउटा सहकारी कानुन हो, दफा 122। त्यसपछिको अर्को कानुन भनेको के हो त? त्यसपछि अर्को कानुन भनेको चाहिँ सङ्गठित अपराध सम्बन्धी कानुन हो। यो सङ्गठित अपराध सम्बन्धी कानुनले के भन्छ? सङ्गठित अपराध सम्बन्धी कानुनले के भन्छ भने कुनै पनि यो यसभित्र मुलुकी अपराध संहिताको दफा 30 यसले के भन्छ? कुनै पनि सङ्गठित संस्थाबाट भएको कसुरमा काम गर्ने गराउने, अर्थात् कोही पनि मान्छे प्रबन्ध सञ्चालक छ कुनै कम्पनीको भने कम्पनी दोषी भनेको, कम्पनी भनेको के हो भन्दा कम्पनी भनेको अमूर्त कुरा हो, हावामा त कम्पनी हुँदैन, कम्पनी भनेको साइनबोर्ड होइन, कम्पनी भनेको त्यसको मालिक र एमडी हो भनेर भन्छ। त्यसैले अर्को प्रचलित कानुन भनेको यो हो। अझ अर्को तपाईँले थाहा पाउनुपर्ने कुरा, यो समितिको प्रतिवेदनले के भन्छ भने यो गोर्खा मिडिया भनेको यस्तो विचित्रको कम्पनी रहेछ कि यो त गोर्खा मिडिया भन्ने कम्पनी त खोल्दाखेरि, कम्पनी खोल्दा पैसा हालिन्छ नि पहिला, अनि पछि ऋण लिने हो नि त। यो त खोल्दाखेरि पनि यसले खल्तीबाट एक रुपियाँ पनि हालेको होइन रहेछ है, यसले त खोल्दाखेरि पनि सहकारीबाट ठगेर ल्याएको रहेछ, यसको त बिउ पुँजी पनि खल्तीको होइन रहेछ। र त्यो गर्नलाई के भन्छ यसले, गोर्खा मिडिया नेटवर्क प्रणाली लगायतका कम्पनीहरूमा सेयर खरिद बिक्री गर्दा कानुन बमोजिम पेश हुने भुक्तानीका साधन र उपकरणहरू पूर्ण नभई किर्ते कागजमा आधारमा खरिद बिक्री भएको पाइएको हुँदा, त्यसैले यो त यतिसम्म कि गोर्खा मिडिया भन्ने कम्पनीको त सुरुको बिउ पुँजी पनि किर्ते कागज राखेर गरेको हो। त्यसैले यो ठगमा त अर्को पनि ठगी थप्यो। त्यसैले मैले गएको मान्य ईश्वरी पौडेल र मान्य दिलेन्द्र पौडेललाई सोधेँ, तपाईँले सबै कानुनको नाम किन नलेख्नु भयो भनेको, उहाँहरूले भन्नुभयो एउटा भएको लेख्नु, ठगी पनि छ, किर्ते पनि छ, सहकारी पनि छ, फौजदारी पनि छ, यति धेरै भएको हुनाले गर्दा हामीले प्रचलित कानुन लेखेको। यो प्रचलित कानुन भनेको यही हो। अहिले तपाईँलाई थाहा छ सांसद गीता बस्नेत अहिले अभियोजन हुनुभएको छ। सांसद गीता बस्नेतलाई यही दफा 122 लागेको, उहाँ सहकारीको सदस्य होइन, उहाँलाई के लागेको 122। किन लागेको 122 भन्दा सहकारीको सदस्य नभएको तर सहकारीबाट पैसा लिएर गएको हो, यसलाई सहकारी ठगी भनिन्छ। यस कारणले गर्दाखेरि हामीले जे कुरा उठायौँ, जे कुरा उठाएर संसदमा हामीले भन्यौँ यस कारणले गर्दा ठगी भएको छ है, यस कारणले गर्दा भएको छ है भनेर भन्दै गर्दाखेरि यति कुराहरू देखिए। अब यो सबै कुरा हुँदै गर्दाखेरि पनि त हामी बाहिर सुनिरहेका छौँ, तपाईँलाई त्यो पनि पक्कै प्रश्न आउँछ होला, के भयो सुनिरहेका छौँ भनेदेखि भने चाहिँ होइन, यो त प्रतिवेदनमा त के पनि छैन। यो प्रतिवेदन हो है, ठ्याक्कै मैले कुनै बाहिरबाट पढेको होइन। प्रतिवेदनको यो तपाईँलाई फोटोकपी मजाले अब भोलिदेखि सांसद सबैले पाइहाल्नुहुन्छ, अरू साथीहरूले पनि पब्लिकली एभाइलेबल हुन्छ। यो प्रतिवेदनको अंश पढेको मैले अक्षर अक्षर है बकाइदा छ। त्यसैले अब योभन्दा बढी हामीले बोलिराख्नु पर्दैन, धेरै भनिराख्नु पर्दैन, हामीले यसमा धेरै तितो टिप्पणी पनि गर्नु परेन। तर खालि एउटा कुरा चाहिँ के चाहिँ हामीले सायद भन्नु पर्ला भनेदेखि भने चाहिँ यो प्रतिवेदनभित्र चाहिँ मैले अथवा हामीले हिजो कुराकानी उठाउँदै गर्दाखेरि हामीले सोचेको भन्दा त कति धेरै रहेछ। हामीले जति गऱ्यो भने सोचेको थियौँ त्योभन्दा कति कति। अनि त्यो जस्तो उदाहरणको लागि सहकारी खोलेको छ एउटा मान्छेले, कम्पनी छ, त्यो कम्पनीमा सिधा कम्पनीमा चेक काटेर करोडौँ पैसा आएको छ सिधा। यहाँ मेरो सिग्नेचर छ कि छैन भनेर बेला बेलामा कुरा भएको सुन्छु मैले, कसैको कसैको पनि सिग्नेचर छैन। यहाँ त ठगी कसरी गरिएको छ भने कसैले सिग्नेचरै गरेको छैन, मजाले कम्पनी खोलेको छ, अकाउन्ट खोलेको छ, ढाङ ढाङ करोड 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 आएको छ, अनि आएको छ, अनि चुइँ चुइँ बसेर चेक काटेको छ। अनि चेक काटेपछि अहिले के भनिएको छ भने त्यो करोड कहाँबाट आयो मैले थाहा पाइनँ, चेक मैले काटेको तर पनि म दोषी होइन भनेर भनिएको छ। तर सहकारीको यो समितिले त्यसो भनेन। इन्ट्रेस्टिङ कुरा के छ भने त्यही सम्बन्धित पार्टीको सांसद साथी पनि यहाँभित्र हुनुहुन्छ। अनि सांसद साथी यहाँ के लेख्नुहुन्छ भने मेरो नाम नलिकन भन्यो भने मेरो पार्टीको श्रद्धेय सभापतिले किर्ते गर्नुभएकोले किर्ते मामलामा मुद्दा चलाउनुपर्छ, मेरो पार्टीको श्रद्धेय सभापतिले ठग्नु भएको हुनाले गर्दा ठगी मामला मुद्दा चलाउनुपर्छ भनेर लेखेर सिग्नेचर गर्नुहुन्छ।
अनि अब छट्टु भन्ने कि के भन्ने, अनि बाहिर आएर के भन्नुहुन्छ भने मैले त राम्रोसँग काम गरेर आएँ, तपाईँलाई एउटा पनि दोष लागेको देखिएन, तपाईँले आर्थिक सफा एकदम क्लिन हुनुभएको छ भनिसकेपछि अनि सर्व सबैले ताली बजाउँछ।
सहमतिका आधारमा वर्तमान सरकार 2 वर्ष चलेपछि शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्ने उहाँको भनाइ छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले संविधान संशोधन गर्नका लागि सबै दललाई सहमतिमा ल्याउनु पर्ने बताउनु भएको छ। नेपाल नाट्य प्रज्ञा प्रतिष्ठानले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री पाण्डेले संविधानलाई गतिशील बनाउनका लागि संशोधन आवश्यक रहेको भन्दै यसका लागि काङ्ग्रेस र एमाले मात्रै भएर सम्भव नहुने बताउनुभयो। मन्त्री पाण्डेले एमाले र काङ्ग्रेस एक ठाउँमा आउनुको पछाडि केवल सत्ता मात्रै नभएको प्रश्न पार्नुभयो। राष्ट्रको हितका पक्षमा एमाले र काङ्ग्रेस मात्रै नभई अन्य दलहरू समेत एक ठाउँमा आउनुपर्ने उहाँले बताउनुभयो। मन्त्री पाण्डेले लोकतान्त्रिक गणतन्त्रात्मक संविधानमा समानुपातिक समावेशिता जस्ता कुराले संविधानलाई जीवन्त राख्ने काम गरेको जिकिर गर्नुभयो।
यो दुईटा पार्टी एक ठाउँमा आउने कुरालाई हामीले केवल राजनीतिक अर्थमा बुझ्यौँ अथवा काङ्ग्रेस एमाले लगायतका दलले केवल राजनीतिक अर्थमा बुझे, अरू साना दलहरूलाई खुम्च्याउने, ठुला दुई दलको सिन्डिकेट कायम गर्ने, फेरि राजनीतिलाई चाहिँ कतैतिर केन्द्रित गर्ने ढङ्गले मात्रै हामीले बुझ्यौँ भने हामीले यो संस्कृतिको प्रतिनिधित्व गरेको अथवा संस्कृतिको सम्मान गरेको भन्ने बुझिँदैन। दुईटा ठुला दल एक ठाउँमा आउनुको अर्थ के हो भने 84मा जुन दुई दल प्रतिस्पर्धा गर्ने कुरा अवश्यम्भावी छ। दुई दलका बीचमा प्रतिस्पर्धा सदाबहार 48 सालपछि प्रतिस्पर्धा गर्ने यी दुई दलहरू एक ठाउँमा आउनुको अर्थ देश अप्ठ्यारोमा छ। हामी एक ठाउँमा हाम्रा आफ्ना इगोहरूलाई, हाम्रा आफ्ना आग्रह र पूर्वाग्रहहरूलाई, हाम्रा आफ्ना प्रतिस्पर्धाहरूलाई, ती स्वस्थ हुन् अस्वस्थ प्रतिस्पर्धा हुन्, तिनलाई हामीले अहिले युद्ध विराम गरेर तिनलाई स्थगन गरेर हामी के चाहन्छौँ भनेदेखि हामी देशको परिवर्तन चाहन्छौँ। र यसमा हामीले थप कुरा के पनि हो भने हामीले संविधान संशोधनको कुरा गर्ने सन्दर्भमा दुई दलले मात्रै संविधान संशोधन गरेर सम्भव पनि छैन। त्यसमा माओवादीको, समाजवादीको, राप्रपाको, रासोपाको, जसपाको, लोसपाको सबैको साथ र सहयोग चाहिन्छ, सबैको साथ र सहयोग चाहिन्छ। त्यो हिसाबले पनि यी दुई दल एक ठाउँमा उभिनुको अर्थ दुईटा मूल प्रतिस्पर्धी एक ठाउँमा उभिँदैछन् भने हामी जो जो जहाँ जहाँ छौँ, हामी विद्यार्थी राजनीति गर्दैछौँ भने त्यहाँ पनि हामीले यतिखेर तिक्तताहरूलाई कम गर्नु पर्यो। हामी कर्मचारी छौँ भने त्यहाँ पनि हामीले काङ्ग्रेसको कर्मचारी, एमालेको कर्मचारी, माओवादीको कर्मचारी भन्ने त्यो तिक्ततालाई कमी गर्नु पर्यो। हामी कानुन व्यवसायमा छौँ भने काङ्ग्रेस समर्थित कानुन व्यवसायी, एमाले समर्थित, माओवादी समर्थित, त्यहाँ पनि हामीले हाम्रो तिक्तता र युगोलाई घटाउनु पर्यो। सर्वत्र हाम्रा प्रतिष्ठानहरूमा यो काङ्ग्रेसबाट आएको, यो माओवादीबाट आएको, यो एमालेबाट आएको, यो समाजवादीबाट आएको भन्ने इगोलाई चाहिँ हामीले यतिखेर स्थगन गरेर हामीले यतिखेर एउटा सामूहिक स्वार्थमा, देशभक्तिमा, देशभक्तिको स्वार्थमा, देशको सर्वोपरि हितमा हामी केन्द्रित हुन सक्यौँ भने यो संविधानले बोकेको र संविधानकोले अन्तर्निहित ढङ्गले बोकेको संस्कृतिको सम्मान हुन्छ भन्ने लाग्छ।
उहाँले संस्कृति समाजको प्राण भएकाले समाजका विविध संस्कार संस्कृतिको जगेर्ना गर्नुपर्नेमा समेत जोड दिनुभयो। काभ्रे जिल्ला कोशीपारी स्थित भुम्लु गाउँपालिकामा पालिका स्तरीय विज्ञान प्रदर्शनी प्रतियोगितामा सम्पन्न भएको छ। प्रदर्शनी प्रतियोगितामा पालिकाको वडा नम्बर 8 मा रहेको प्रकाश माध्यमिक विद्यालय प्रथम भएको छ। राष्ट्रिय विज्ञान दिवसको अवसरमा गाउँपालिकाको वडा नम्बर 8 भुम्लुटार स्थित प्रकाश माध्यमिक विद्यालयमा आयोजित विज्ञान प्रदर्शनी प्रतियोगितामा प्रकाश मावि प्रथम भएको हो। त्यस्तै गाउँपालिकाको वडा नम्बर 4 चौबास स्थित सेतीदेवी माध्यमिक विद्यालय याक्पा द्वितीय र गाउँपालिकाको वडा नम्बर 4 मा रहेको सेतीदेवी माध्यमिक विद्यालय काभ्रे तृतीय, गाउँपालिकाको वडा नम्बर 3 स्थित सेतीदेवी माध्यमिक विद्यालय सान्त्वना भएको छ। यस्तै आधारभूत तहतर्फ गाउँपालिकाको वडा नम्बर 5 स्थित सार्वजनिक आधारभूत विद्यालय सर्वोत्कृष्ट भएको हो। प्रतियोगितामा प्रथम हुने विद्यालयलाई 9,000 रुपैयाँ, द्वितीय हुनेलाई 7,000 रुपैयाँ, तृतीय हुनेलाई 5,000 रुपैयाँ, सान्त्वना र सर्वोत्कृष्ट हुने विद्यालयलाई 3,000 रुपैयाँ प्रदान गरिएको थियो। प्रतियोगिताका विषयहरूलाई गाउँपालिकाका अध्यक्ष प्रेम बहादुर भुजेल र उपाध्यक्ष जितेन्द्र मान तामाङले नगद पुरस्कार र प्रमाणपत्र वितरण गर्नुभएको थियो। राष्ट्रिय विज्ञान दिवसको अवसर पारेर गाउँपालिकाले विद्यार्थीहरूमा भएको प्रतिभा प्रपुष्टन गर्नका लागि विज्ञान प्रदर्शनी प्रतियोगिता आयोजना गरेको गाउँपालिका अध्यक्ष प्रेमबहादुर भुजेलले बताउनुभयो।
वैज्ञानिक थोमस अल्वा एडिसन, जो अमेरिकाको एउटा अद्भुत क्षमता भएको वैज्ञानिक थिए, त्यो वैज्ञानिकको दुःखबाट गुज्रिएको जिन्दगी थियो। तपाईँहरू जस्तो बालबालिकाको अवस्थामा दुःखबाट गुज्रिएको थोमस अल्भा एडिसन, जसले कान सुन्दैनथे, त्यो कान नसुनेको कारण उनलाई त्यो वरदान भयो। यदि कान सुनेको भए उनका हरेक प्र्याक्टिसहरू फेल हुँदै गर्दा उनीहरूले अरूले खिसी गरेको देखेर फ्रस्ट्रेसन हुन्थ्यो र उहाँले छोड्नुहुन्थ्यो। उहाँले गरेको आविष्कारहरू धेरै छन्, झन्डै झन्डै 3000को हाराहारीमा छन्। उनले एउटै मात्रै अद्भुत आविष्कार के गर्यो होला अल्बर्ट के अरे थोमस अल्भा एडिसनले? जब हामी अँध्यारो कोठामा बसेर टुकी बालेर पढ्थ्यौँ, तर उनले यो विद्युतलाई चिममा बालेर यो संसारलाई झलमल्ल बनाउनु भयो।
यस प्रकारका कार्यक्रमले विद्यार्थीलाई थप खोज तथा अनुसन्धानका विषयमा क्रियाशील बनाउने भएकाले पालिकाले शिक्षामा यस प्रकारको अन्य कार्यक्रमहरू सञ्चालन गर्ने योजना बनाएको गाउँपालिकाका उपाध्यक्ष जितेन्द्र मान तामाङले बताउनुभयो।
कार्यक्रम मध्येमा सर्वोत्कृष्ट कार्यक्रम आज हामीलाई यो जितेर आइसके पछाडि त्यो जितेको दिनभन्दा पनि आज यो प्रदर्शनी देख्दै गर्दाखेरि यहाँ प्रतियोगितामा भाग लिँदै गरेको यो भाइ बहिनीहरूलाई जुन प्रदर्शन गर्नुभयो र त्यो प्रदर्शन गराउनुको लागि जुन शिक्षा दिनुभएको शिक्षकहरूप्रति पनि उति नै सम्मान गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट, गाउँपालिकाको तर्फबाट र सबै विद्यार्थी भाइ बहिनीहरूलाई बधाई पनि दिन चाहन्छु। र यो प्रदर्शनको प्रतियोगिता हो। प्रतियोगितामा मलाई त यो मूल्याङ्कन समितिले कसरी यो मूल्याङ्कन गर्छ भन्ने पनि कुरा म त्यो ठाउँमा भएको भए मैले यो सबैजनालाई म के भन्न चाहन्छु, मेरो व्यक्तिगत तर्फबाट भुम्लुक गाउँपालिकाबाट सबै विद्यार्थी, सबै विद्यालयबाट पाल्नुभएको विद्यार्थीहरू सबैजना बेस्ट हुनुहुन्छ, सबैजना प्रथम हुनुहुन्छ। मेरो तर्फबाट सबैजनालाई बधाई, शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज विज्ञान प्रविधिकै कारणले आज भुम्लुक गाउँपालिकाले पनि आज यो भुम्लुक गाउँपालिकाको यो अवस्थामा छ भन्ने कुरा पनि विज्ञान प्रविधिको कुरामा हाम्रो विज्ञान प्रविधिको क्षेत्रमा कतिको विकास गरेको छ, विद्यार्थी भाइ बहिनीले कति कुरा सिकेको छ भन्ने कुरा पनि यो आजको प्रदर्शनीले देखाउन सकेको छ। र विज्ञान प्रविधि।
प्रतियोगितामा विद्यार्थीहरूले रसायन विज्ञान, भौतिक विज्ञान, जीव विज्ञान लगायतका विज्ञान विषयका विविध सामग्रीहरू बनाएर प्रदर्शनमा राखेको गाउँपालिकाको शिक्षा शाखाले जनाएको छ। त्यस्तै कार्यक्रममा विद्यार्थीहरूले ड्रोन, डोजर लगायत विभिन्न प्रविधिका सामग्रीहरू बनाएर प्रदर्शनीमा राखेका थिए। प्रतियोगितामा पालिकाको 13वटा विद्यालयको सहभागिता रहेको थियो।
काभ्रेपलाञ्चोक जिल्ला स्थित बीपी राजमार्ग अन्तर्गत धुलीखेलमा नेपाली कंग्रेसका संस्थापक नेता तथा पूर्व प्रधानमन्त्री बीपी कोइरालाको पूर्णकदको शालिग निर्माण गरिएको छ। काभ्रेपलाञ्चोक जिल्ला धुलीखेल नगरपालिका वडा नम्बर 6 स्थित जरनडाँडामा बीपी राजमार्ग प्रस्थान बिन्दुका रूपमा रहेको स्थानमा नेता कोइरालाको शालिग निर्माण गरिएको बीपी कोइराला प्रतिमा निर्माण मूल समिति काभ्रेले जनाएको छ। पूर्व प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आगामी असोज 5 गते शालिग अनावरण गर्ने कार्यक्रम रहेको नेपाली कंग्रेस काभ्रेका सचिव गुणराज मोक्तानले जानकारी दिनुभयो।
को परिकल्पना र उहाँकै नाम रहेको राजमार्ग बीपी राजमार्गको सुरुवाती बिन्दु धुलीखेलमा बीपी कोइरालाको प्रतिमा स्थापना गर्नु वाञ्छनीय ठानेर महामानव बीपी कोइराला प्रतिमा निर्माण समिति र नेपाली कांग्रेस धुलीखेल नगर समितिको अग्रसरतामा धुलीखेल नगरपालिका वडा नम्बर 6 जरनडाँडा स्थित हस्पिटल चोकमा प्रतिमा स्थापना गरिएको छ। उक्त प्रतिमा 2081 असोज 5 गते बिहान 11:30 बजे नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले अनावरण गर्ने कार्यक्रम छ।
2071 सालमा शिलान्यास गरिएको प्रतिमा निर्माण 9 वर्षपछि सम्पन्न गरी अनावरण गर्न लागि कंग्रेस काभ्रेका सभापति तीर्थ लामाले बताउनुभयो।
समय पछाडि धकेलेर समय जति अगाडि गइरहेको छ उसको उहाँको विचार त्यति नै समय सान्दर्भिक भएको छ। त्यसर्थ पनि उहाँ एउटा महामानव नेपाली काङ्ग्रेसको मात्र नभइकन यो मुलुकका सबै आम जनताको एउटा महामानवको रूपमा स्थापित भएको छ। बीपी कोइरालाको शालिग अनावरण गर्ने कार्यक्रम यो असोज 5 गते धुलिखेलको हस्पिटल चोक जरनडाँडामा यो कार्यक्रम हुँदैछ। वास्तवमा धेरै पत्रकार साथीहरूको जिज्ञासाको सन्दर्भमा हाम्रा मूल समारोह समितिका हाम्रो सभापति जितकृष्ण दाईले कुराहरू राखिसक्नु भएको छ। म तपाईँलाई छोटो मात्र कुरा राख्न चाहन्छु। वास्तवमै यो महामानव बीपी कोइरालाको शालिग बनाउनुको निमित्त नेपाली कङ्ग्रेसका सबै तहका साथीहरू, वडादेखि जिल्लासम्मका साथीहरूको प्रयत्नले सम्भव भएको छ। सबै साथीहरूको सहयोगबाट 20,000, 25,000, 5,000, 10,000, 1 लाख 5,000सम्म राखिएको छ। वास्तवमा हामी यो कार्यक्रम भव्य रूपमा सघाउँदैछौँ। वास्तवमा यसको बजेट व्यवस्थापन यही ढङ्गले भएको छ पार्टीको सबै तहको साथीहरूले। दोस्रो कुरा, यो कार्यक्रम भव्य रूपमा हुँदैछ। नेपाली कङ्ग्रेसका पार्टी सभापति आदरणीय शेरबहादुर देउवाको प्रमुख आतिथ्यमा यो कार्यक्रम हुँदैछ। यो कार्यक्रम 12 बजे, 12देखि 12:15 बजेभित्र हामीले अनावरण कार्यक्रम सुरु हुन्छ धुलिखेलको जनन डाँडा हस्पिटल चोकमा। त्यो कार्यक्रम 15 मिनटमा हामी सकाउँदैछ। त्यो।
कुल 15 लाखको लागतमा ढलौटोको शालिग निर्माण गरिएको प्रतिमा निर्माण मूल समितिका संयोजक जितकृष्ण धिनान्जु श्रेष्ठले बताउनुभयो। राजधानीमा जारी एन्फा महिला लिगमा विभागीय टोली नेपाल पुलिस क्लबले चन्द्रपुर नगरपालिकासँग बराबरी खेलेको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा बुधबार भएको खेलमा पुलिसले चन्द्रपुर नगरपालिकासँग गोलरहित बराबरी खेलेको हो। खेलको 70औं मिनेटमा चन्द्रपुरले पेनाल्टी पाए पनि गोल भने गर्न सकेन। बराबरीसँगै पुलिसले 6 खेलबाट 12 अङ्क जोडेको छ। चन्द्रपुरले भने समान खेलबाट 7 अङ्क जोडेको छ। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा जारी लिगमा 10 टोलीको सहभागिता रहेको छ।
एसिया रग्बी महिला तथा पुरुष सेभेन्स ट्रफी 2024 प्रतियोगिता असोज 18 र 19 गते काठमाडौँमा आयोजना हुने भएको छ। एसिया रग्बीको आयोजना र नेपाल रग्बी संघको व्यवस्थापनमा प्रतियोगिता दशरथ रंगशालामा सञ्चालन हुन लागेको हो। प्रतियोगितामा एसियाका नेपालसहित 17 राष्ट्रको सहभागिता रहने रग्बी संघले जनाएको छ, जसमा पुरुष रग्बी सेभेन्सतर्फ 14 र महिला रग्बी सेभेन्समा 8 टोलीले सहभागिता जनाउनेछन्। यस प्रतियोगितामा एसियाका 450 भन्दा धेरै खेलाडी तथा अफिसियली सहभागी जनाउने आयोजकले जनाएको छ। प्रतियोगिताको च्याम्पियन महिला तथा पुरुष टोलीले एसिया रग्बीको ट्रफी सहित स्वर्ण पदक प्राप्त गर्नेछन्। दोस्रो हुने टोलीले रजत र तेस्रो हुने टोलीले काँस्य पदक प्राप्त गर्ने बताइएको छ। सरोकार प्राइम न्युजको अन्त्यमा आजका मुख्य हेडलाइन्स फेरि एकपटक। हाल कायम रहेको शिक्षा क्षेत्रको पछौटेपन हटाउन सरकार लागि परेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। अनलाइन कक्षाबाट विद्यार्थीलाई मुख्य विषयहरू पढाएर एसईई को नतिजामा उल्लेख्य सुधार गर्ने दावी। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई प्रदेश सभाबाट विश्वासको मत प्राप्त। विश्वासको मतको पक्षमा 66 मत, विपक्षमा 15 मत। प्रत्येक वर्ष आश्विनी कृष्ण प्रतिपदादेखि सुरु हुने सोह्र श्राद्ध अर्थात् पितृपक्ष विधिवत सुरु। पितृपक्षको समाप्तिसँगै दुर्गा पक्ष अर्थात् बडा दशैं सुरु हुने। लेबनानमा हिजबुल्लाह सदस्यहरूको संचार उपकरण पेजर श्रृङ्खलाबद्ध रूपमा विस्फोट, कम्तीमा 9 जनाको मृत्यु, विस्फोटका कारण 2800 बढी घाइते। र एन्फा महिला लिगमा नेपाल पुलिस क्लब र चन्द्रपुर नगरपालिका बीचको खेल गोलरहित बराबरी, पेनाल्टीको अवसर सदुपयोग गर्न चन्द्रपुर असमर्थ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।